समसामयिकको बारेमा करेन्ट अफेयरका केही कुराहरू छलफल गर्छौँ र योभन्दा अगाडि पनि अस्ति हामीले छलफल गरेका थियौँ र त्यो कन्टिन्यू गर्ने क्रममा आज पनि हामीले समसामयिक सेसनमा रहेर अथवा समसामयिक विषयवस्तुमा रहेर छलफल गर्छौँ। सबैभन्दा सुरुमा त 2083 को नववर्षको पावन अवसरमा सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना हैन, र तपाईँहरूलाई चाहिँ यो वर्ष विभिन्न तपाईँहरूले देखेका सपनाहरू पुरा हुन् हैन, एउटा सफलता वर्ष बनोस् 2083 र सबैजना साथीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अब आज हामी विषयवस्तुमा प्रवेश गरौँ। समसामयिक विशेष भनेर लेख्नुहोस् र अन्य विषयवस्तुहरू सरसर्ती हामी हेर्दै जान्छौँ है त। ल लेख्नुहोस् त, समसामयिक समीक्षा, समसामयिक विशेष। सन् 2026मा पाँचवटा मुलुक, पाँचवटा सुरक्षा परिषदका सदस्यको कार्यकाल सुरु है। सुरक्षा परिषदका सदस्यको, सेक्युरिटी काउन्सिल भन्छ यसलाई, सदस्यको कार्यकाल सुरु, सदस्यको कार्यकाल सुरु है, कार्यकाल सुरु। हेर्नुहोस् त, यहाँ के बुझ्नु पर्यो भने साथीहरू, सुरक्षा परिषद अथवा सेक्युरिटी काउन्सिल भनेको चाहिँ युएनओ, युनाइटेड नेसन अर्गनाइजेसनका विभिन्न अङ्गहरूमध्ये हैन छवटा अङ्गहरू छन्, त्यो तपाईँलाई थाहा छ। र एउटा अङ्ग हो सुरक्षा परिषद, जसलाई चाहिँ सबैभन्दा शक्तिशाली अङ्ग, कार्यकारी अङ्ग भनेर पनि हामी सुरक्षा परिषदलाई चिन्छौँ। र सुरक्षा परिषदका जम्मा 10वटा अस्थायी सदस्य हुन्छन् र 5वटा स्थायी सदस्य हुन्छन् र 10वटा अस्थायी सदस्यहरू चाहिँ प्रत्येक वर्ष 5-5वटा सदस्यहरू कार्यकाल परिवर्तन भइरहन्छ अथवा 5-5 नयाँ सदस्यहरू थप भइरहन्छन्। र यो वर्ष पनि सन् 2026मा पनि 5वटा सुरक्षा परिषदका जुन कार्यकाल सुरु भएका सदस्यहरू थप भएका छन्, नयाँ सदस्य। तपाईँले के बुझ्नु पर्यो भने सन् 2026मा कार्यकाल सुरु भएका है, सन् 2026मा कार्यकाल सुरु भएका, सन् 2026मा कार्यकाल सुरु भएका भन्ने कुरा बुझ्नु पर्यो। कार्यकाल सुरु भएका है, कार्यकाल सुरु भएका र यो कार्यकाल सुरु भएका पाँचवटा, मैले अघि भनिसकेँ, जम्मा अस्थायी सदस्य 10वटा हुन्छन् सुरक्षा परिषदका अस्थायी सदस्य, र त्यो पाँचवटा अस्थायी सदस्यहरू चाहिँ प्रत्येक वर्ष परिवर्तन भइरहन्छन् र यो वर्ष पनि पाँचवटा सदस्यहरूको कार्यकाल सुरु भएको छ। अब यसलाई तपाईँहरूले चाहिँ बकला कोला भनेर सम्झिनु पर्यो है, बकला कोला, बकला कोला भनेर सम्झिनु पर्यो है। हेर्नुहोस् त, बकला कोला, त्यो पाँचवटा मुलुकहरू भनेको चाहिँ बबाट बहराइन है, बबाट बहराइनको कार्यकाल सुरु भयो सन् 2026बाट। अनि त्यसै गरी कबाट कङ्गो है, कबाट कङ्गो, अनि यसै गरी चाहिँ लाबाट लाइबेरिया है, लाइबेरिया, अनि त्यस्तै गरेर चाहिँ अर्को तपाईँलाई कोबाट कोलम्बिया, कोलम्बिया है त, कोलम्बिया, अनि यसै गरेर चाहिँ कोलम्बिया, अनि त्यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई चाहिँ लाबाट लाटभिया है, लाटभिया। हेर्नुहोस् त, यो पाँचवटा सदस्य बहराइन, यसै गरी कङ्गो, लाइबेरिया अनि कोलम्बिया र त्यस्तै गरी लाटभिया, यो पाँचवटा सदस्यको चाहिँ कार्यकाल सुरु भएको छ 2026देखि। र अर्को तपाईँहरूले चाहिँ नोट भनेर लेख्नुहोस्, नोट भनेर के लेख्नुहोस् भने 2025मा कार्यकाल सकिएका, कार्यकाल सकिएका पाँच मुलुक है, सकिएका पाँचवटा मुलुकहरू तपाईँहरूलाई देखाएका मध्ये कुन सुरक्षा परिषदको कार्यकाल 2025मा सकिएको छ भनेर सोध्छ। 2025मा कार्यकाल के भन्दा अन्त्य भएका, कार्यकाल भनेको 2 वर्ष हुन्छ हैन, त्यसलाई चाहिँ तपाईँहरूले अगुद शशी भनेर सम्झिने, अगुद शशी, अगुद शशी। हेर्नुहोस् त, अगुद शशी भनेको चाहिँ अबाट अल्जेरिया, अल्जेरिया, अनि यसै गरेर गुबाट गुएना, दबाट दक्षिण कोरिया, दक्षिण कोरिया है, दक्षिण कोरिया, सबाट स्लोभानिया, स्लोभानिया, अनि यसै गरेर सीबाट सिएरा लियोन है, सिएरा लियोन भन्ने कुरा बुझ्नु पर्यो है, सिएरा लियोन, सिएरा लियोन। अनि त्यस्तै गरेर अर्को 2026मा कार्यकाल सकिने पाँचवटा मुलुकहरू।
2026मा कार्यकाल सकिने 5 मुलुकहरू अथवा सुरक्षा परिषद सेक्युरिटी काउन्सिलका 5वटा सदस्यहरू जसको चाहिँ 2026मा कार्यकाल सकिँदैछ। प्रश्नले चाहिँ देखाएका मध्ये कुन चाहिँ मुलुकको कार्यकाल 2026मा सकिँदैछ अथवा 2026 डिसेम्बर 31 सम्म चाहिँ कार्यकाल भएको भनेर सोध्न सक्छ। तपाईँले त्यति बेला चाहिँ के भनेर बुझ्नु पर्यो भने पापा डेगिसो भनेर बुझ्नु पर्यो है, अथवा सो पापा गिडे भन्छ। सो पापा गिडे, हेर्नुहोस् त, सो पापा गिडे भनेको चाहिँ सोमालिया, सोमालियाको कार्यकाल 2026मा सकिँदैछ सोमालिया। अनि पाबाट पाकिस्तान, पाकिस्तानको पनि कार्यकाल 2026मा सकिँदैछ। अर्को पाबाट पानामा, पानामाको कार्यकाल पनि 2026मा सकिँदैछ। गीबाट ग्रिस, ग्रिसको पनि कार्यकाल 2026मा सकिँदैछ। डेबाट डेनमार्क, डेनमार्कको पनि कार्यकाल 2026मा सकिँदैछ। हेर्नुहोस् त, सोमालिया, पाकिस्तान, पानामा, ग्रिस र डेनमार्क। र यो पाकिस्तान भनेको चाहिँ हाल सुरक्षा परिषदको सदस्य रहेको सार्क मुलुक हो है। हाल सुरक्षा परिषदको सदस्य रहेको, सुरक्षा परिषदको सदस्य रहेको सार्क मुलुक, सदस्य रहेको सार्क मुलुक भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, रहेको सार्क मुलुक है त। ल, बेसिक कुरा त्यही हो साथीहरू। अब तपाईँहरूले चाहिँ यसमा बुझ्ने मेन कुरा भनेको यसको चाहिँ बुझ्ने नोट के बुझ्नु पर्यो भने सुरक्षा परिषदका अस्थायी सदस्यहरू 10वटा हुन्छन् है। सुरक्षा परिषदका अस्थायी सदस्यहरू 10वटा हुन्छन्। यसमा चाहिँ बुझ्नुपर्ने कुरा तपाईँहरूले सुरक्षा परिषदका अस्थायी सदस्यहरू कतिवटा हुन्छन् त? अस्थायी सदस्य भनेको चाहिँ 10वटा हुन्छन् र यो 10वटा मध्ये प्रत्येक वर्ष 5-5 सदस्य परिवर्तन हुन्छन् क्या है। 10वटा अस्थायी सदस्य, 5वटा स्थायी हुन्छन् र यो 10वटा मध्ये प्रत्येक वर्ष 5-5 सदस्य चाहिँ के हुन्छन्? परिवर्तन हुन्छन् है। प्रत्येक वर्ष 5-5 सदस्य चाहिँ के हुन्छन् त? परिवर्तन हुन्छन् भन्ने कुरा चाहिँ साथीहरूले यसरी बुझ्नु पर्यो। प्रत्येक वर्ष 5-5 सदस्य परिवर्तन हुन्छन् र सुरक्षा परिषदका अस्थायी सदस्यहरू कतिवटा हुँदो रहेछन्? 10वटा मुलुक हुँदो रहेछन् र कार्यकाल भनेको चाहिँ 2 वर्षको हुन्छ है त। ल, कार्यकाल 2 वर्षको रहेको हुन्छ, 2 वर्षको कार्यकाल हुन्छ। यसरी तपाईँहरूले चाहिँ सुरक्षा परिषदका सदस्यहरूको सन्दर्भमा यही हो। 2026बाट कार्यकाल सुरु भएका बकालाकोला, Bahrain, Congo, Liberia, Colombia, Latvia। 2025मा कार्यकाल सकिएका अगुद ससी, अल्जेरिया, गुयेना, दक्षिण कोरिया, स्लोभानिया, सिएरा लियोन। 2026मा कार्यकाल सकिने सोमालिया, पाकिस्तान, पानामा, ग्रिस र डेनमार्क। र सुरक्षा परिषदका अस्थायी सदस्य जम्मा 10वटा हुन्छन् र प्रत्येक वर्ष 5-5 सदस्यहरू के भइरहन्छन्? परिवर्तन भइरहन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ साथीहरू? ल, कुराकानी त्यही हो है त। ओके, अब अर्कोमा लेख्नुहोस्, आगामी कोप 31 है अथवा 31, कोप 31 टर्कीएमा है, टर्कीए भनेको टर्कीको नयाँ नाम है, टर्कीएमा आयोजना हुँदै भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, अब यो धेरैजना साथीहरूले सर कोप 31 भनेको कहाँ हुँदैछ 2026मा धेरैजना साथीहरू सोध्नुहुन्छ। यसमा चाहिँ एक कोप 31 को सन्दर्भमा के बुझ्नु पर्यो भने साथीहरू, पहिला चाहिँ अस्ट्रेलिया हुने भनेर भनिएको थियो, तर चाहिँ कोप 30 भनेको जुन ब्राजिलको बेलेममा भयो र कोप 30 को क्रममा चाहिँ टर्की र अस्ट्रेलियाले के सहमति गर्यो भने त्यहाँ चाहिँ एउटा वार्ता अध्यक्ष चाहिँ अस्ट्रेलियाले नै गर्ने, तर होस्ट भनेको चाहिँ टर्कीले गर्ने भन्ने कुरा चाहिँ के भयो त? सम्झौता भयो। त्यो कारणले गर्दा कोप 31 2026 चाहिँ टर्कीमा हुँदैछ। धेरैजना साथीले मलाई सोधिरहनु भएको हुन्छ, यो कुरा चाहिँ तपाईँले त्यसरी बुझ्नु पर्यो। कोप 31 चाहिँ कहाँ हुँदैछ त? टर्कीमा हुँदैछ। अब कोप भनेको त तपाईँलाई थाहा छ, कोप भनेको कन्फरेन्स अफ the parties भन्छ, भनेको चाहिँ United Nation Environment Programme Conference of the Parties भनेको यो चाहिँ संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन हो हैन। यो केसँग सम्बन्धित छ कोप सम्मेलन त? जलवायु परिवर्तन अथवा चाहिँ क्लाइमेट चेन्ज हैन, वातावरणसँग सम्बन्धित छ, त्यो कुरा तपाईँलाई थाहा छ। र अब जस्तै यो कोप 31 को सन्दर्भमा चाहिँ हेर्नुहोस् त, कोप 30 सबैभन्दा सुरुमा यो वर्ष भएको कोप 30 उत्तिकै महत्त्वपूर्ण छ है। कोप 30 चाहिँ कहाँ र कहिले भएको थियो? कहाँ र कहिले?
कहाँ भएको थियो र अर्को कहिले भएको थियो भनेर तपाईँलाई सोध्छ। यो वर्ष 2025मा भएको भनेको चाहिँ कोप 30 हो। हालसम्म 30वटा सम्पन्न भइसकेका छन् है। हालसम्म सम्पन्न 30वटा, हालसम्म सम्पन्न कोप सम्मेलनहरू 30वटा है। हालसम्म सम्पन्न कोप सम्मेलन चाहिँ 30वटा हो साथीहरू है। 30वटा कोप सम्मेलनहरू सम्पन्न भइसकेका छन्। जस अन्तर्गत चाहिँ कोप 30 कहाँ र कहिले सम्पन्न भएको थियो? यो चाहिँ ब्राजिलको बेलेममा है, नोभेम्बर 10 देखि लगेर 21 सम्म, 2025 नोभेम्बर 10 देखि लगेर 21 सम्म भएको थियो। यो चाहिँ आयोजना भएको होइन, नोभेम्बर 10 देखि 21 सम्म। अनि यसै गरेर चाहिँ कहाँ भएको थियो भन्ने सन्दर्भमा चाहिँ ब्राजिलको बेलेममा भएको थियो यो वर्षको है, ब्राजिलको बेलेममा भएको थियो। अनि त्यस्तै गरेर चाहिँ कोप 31 चाहिँ कहाँ हुँदैछ त? कोप 31 कहाँ र कहिले, कहाँ हुँदैछ र कहिले हुँदैछ? प्रत्येक वर्ष कोप सम्मेलन हुने गर्दछ र अब 2025मा ब्राजिलको बेलेममा भएको थियो कोप 30 र कोप 31 चाहिँ 2026मा हुन्छ। अभियसली पनि 2026 नोभेम्बर 9 देखि लगेर 20 है, 2026 नोभेम्बर 9 देखि लगेर 20 सम्म आयोजना हुँदैछ है। अनि त्यस्तै गरेर कोप 31 कहाँ हुँदैछ भनेर तपाईँहरूलाई चाहिँ देश सोध्यो भने टर्की, टर्की भनेको टर्कीको चाहिँ अहिले नयाँ नाम हो। अनि टर्कीको पनि कहिलेकाहीँ कहाँ कुन स्थानमा सोध्न सक्छ, त्यो चाहिँ अन्टाल्यामा हुँदैछ है। अन्टाल्या टर्कीको अन्टाल्यामा हुँदैछ। यो कुरा एकदमै महत्त्वपूर्ण छ र विभिन्न इक्जामहरूमा कोप सम्मेलनहरूको बारेमा सोधिरहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अन्टाल्या टर्की 2026 नोभेम्बर 9 देखि 20 सम्म आयोजना हुँदैछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, अब अर्को सब टपिकमा लेख्नुहोस्, आइसिसी T20 विश्वकप, आइसिसी T20 विश्वकपमा नेपालले 12 वर्षपछि विजय प्राप्त है, 12 वर्षपछि विजय प्राप्त गरेको छ। यो एउटा ऐतिहासिक, अस्ति भर्खरै कुन इक्जाममा सोधिसकेको यो क्वेसन। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता अथवा विश्वकपमा चाहिँ नेपालले 12 वर्षपछि विजय प्राप्त गरेको हो यो इतिहास। पहिला चाहिँ 2014मा पहिलो पटक सहभागी हुँदै गर्दाखेरि अफगानिस्तान र हङकङलाई नेपालले चाहिँ पराजित गरेको थियो र 2026मा 12 वर्षपछि, 2014 पछि 2026 भनेको 12 वर्षपछि यो वर्ष 2026मा पनि जुन भारत र श्रीलङ्कामा आयोजना भएको आइसिसी T20 cricket, अस्ति मैले तपाईँलाई भने होइन, न्युजिल्यान्ड चाहिँ उपविजेता बन्यो, भारत चाहिँ विजेता बन्यो भन्ने कुरा मैले योभन्दा अगाडि लेखाइसकेको छु। त्यही प्रसङ्गमा चाहिँ नेपालले T20 विश्वकप चाहिँ T20 विश्वकप, आइसिसी T20 विश्वकपमा चाहिँ 2026को सन्दर्भमा स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेर, सरी स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेर चाहिँ विजय प्राप्त गरेको छ। र कुन देशलाई पराजित गरेको त? कुन देशलाई पराजित गरेको? यो क्वेसन सोधिसकेको छ है। कुन देशलाई पराजित गरेको छ त भनेर सोधेको छ। यो भनेको चाहिँ स्कटल्यान्डलाई पराजित गरेको है, स्कटल्यान्ड है त, स्कटल्यान्डलाई पराजित गरेको हो 2026को आइसिसी है। यो सन्दर्भमा चाहिँ आइसिसी T20 विश्वकप 2026को सन्दर्भमा है त, 2026को सन्दर्भ। अनि त्यसै गरी अरू कीर्तिमानीको कुरा गर्ने हो भने चाहिँ सोमपाल कामीले आइसिसी T20 विश्वकपमा अहिलेसम्मकै सर्वाधिक विकेट लिने नेपाली खेलाडी बनेका छन्, 10 विकेट लिएका छन्। अनि यसै गरी दिपेन्द्र सिंह एरीले चाहिँ यो वर्ष अर्धशतक प्रहार गरेर दोस्रो अर्धशतक प्रहार गर्ने आइसिसी T20मा चाहिँ दिपेन्द्र सिंह एरी बनेका छन्। यो नेपाली खेलाडीले बनाएको चाहिँ कीर्तिमानी पनि हो, त्यो तपाईँलाई सोध्न सक्छ। हेर्नुहोस् त, आइसिसी T20 विश्वकपमा, आइसिसी T20 विश्वकप 2026मा अर्धशतक है, अर्धशतक प्रहार गर्ने, अर्धशतक प्रहार गर्ने खेलाडी है, अर्धशतक प्रहार गर्ने खेलाडी दिपेन्द्र सिंह एरी है। प्रहार गर्ने खेलाडी चाहिँ को हुन् त? दिपेन्द्र सिंह एरी, दिपेन्द्र सिंह एरी हुन्, दिपेन्द्र सिंह एरी। र उनी चाहिँ दोस्रो नेपाली खेलाडी पनि हुन् है। दिपेन्द्र सिंह एरी भनेको चाहिँ दोस्रो नेपाली खेलाडी हुन्, अर्धशतक प्रहार गर्ने दोस्रो नेपाली खेलाडी, अर्धशतक प्रहार गर्ने दोस्रो नेपाली खेलाडी, प्रहार गर्ने दोस्रो नेपाली खेलाडी, दोस्रो नेपाली खेलाडी, नेपाली खेलाडी। एउटा यो कुरा तपाईँले बुझ्नु पर्यो, सोध्न सक्छ। अनि त्यसै गरी पहिलो भनेको त तपाईँलाई थाहा छ, पहिलो भनेको चाहिँ 2014मा सुभाष खरेलले होइन, खकुरेलले प्राप्त गरेर अर्धशतक प्रहार गरेका थिए। पहिलो भनेको चाहिँ खकुरेल, सुभाष खकुरेल है, पहिलो चाहिँ सुभाष खकुरेलले चाहिँ 2014मा है, 2014मा अर्धशतक प्रहार गरेका थिए। पहिलो चाहिँ सुभाष खकुरेल हुन् होइन। अहिलेसम्म चाहिँ अर्धशतक प्रहार गर्ने आइसिसी टी20मा एउटा सुभाष खकुरेल बने र अर्को दिपेन्द्र सिंह एरी बने। र 2026मा चाहिँ आइसिसी टी20 विश्वकपमा अर्धशतक प्रहार गर्ने एकमात्र नेपाली खेलाडी बने दिपेन्द्र सिंह एरी। अनि यसै गरेर चाहिँ हालसम्म सबैभन्दा धेरै पटक, हालसम्म सबैभन्दा धेरै पटक, हालसम्म सबैभन्दा धेरै पटक, सबैभन्दा धेरै पटक, धेरै पटक पटक विकेट लिने है, विकेट लिने नेपाली खेलाडी। यो आइसिसी टी20कै कुरा भइरहेछ है। फेरि नेपाली खेलाडी चाहिँ आइसिसी टी20 विश्वकप यो कीर्तिमानी चाहिँ नेपाली खेलाडी हालसम्म सबैभन्दा धेरै पटक विकेट लिने नेपाली खेलाडीहरूमध्ये चाहिँ आइसिसी टी20 विश्वकप अन्तर्गत चाहिँ को बनेका छन् भनेर तपाईँलाई सोध्न सक्छ। सोमपाल कामी है, सोमपाल कामी। सोमपाल कामीले चाहिँ 10 विकेट लिएका छन् अहिलेसम्म। र सोमपाल कामी भनेको चाहिँ 10 विकेट लिएका छन् र योभन्दा अगाडि 2024मा भएको अनि यसै गरी 14मा भएको विश्वकप लगायत अहिले 2026मा भएको आइसिसी टी20 विश्वकपको सबै जोड्ने हो भने सोमपाल कामीले अहिलेसम्म 10वटा विकेट लिएका छन्, जुन चाहिँ अहिलेसम्मकै नेपाली खेलाडीहरूमध्ये सर्वाधिक धेरै हो है त, अथवा सबैभन्दा धेरै हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो आइसिसी टी20को सन्दर्भमा चाहिँ नेपाली खेलाडीहरूले होइन राखेका कीर्तिमानीहरू यो कुरा पनि बुझ्नु पर्यो है। अब अर्कोमा लेख्नुहोस्, बङ्गलादेशले पायो नयाँ प्रधानमन्त्री। बङ्गलादेशले पायो नयाँ प्रधानमन्त्री है, नयाँ प्रधानमन्त्री। बङ्गलादेशको नयाँ प्रधानमन्त्री चाहिँ बनेका छन् अथवा बङ्गलादेशले नयाँ प्रधानमन्त्री पाएको छ। योभन्दा अगाडि चाहिँ बङ्गलादेशमा पनि विद्यार्थी आन्दोलन भयो र विद्यार्थी आन्दोलन को फलस्वरूप त्यहाँ पनि जस्तै शेख हसिना लगायतका विभिन्नहरूले देश नै छोड्नु पर्यो नेताहरूले। र बङ्गलादेशमा पनि विद्यार्थी आन्दोलनपछि 2026 फेब्रुअरीमा के भएको थियो त, निर्वाचन भएको थियो र त्यो निर्वाचनमा होइन बङ्गलादेश राष्ट्रिय पार्टी अथवा चाहिँ बिएनपीका अध्यक्ष तारिक रहमानले चाहिँ के गरेका छन् त, प्रधानमन्त्री बनेका छन् 2026 फेब्रुअरी 17मा। यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, बङ्गलादेशले पायो नयाँ प्रधानमन्त्री सन्दर्भमा को हुन् त बङ्गलादेशका है, सार्क मुलुक बङ्गलादेशका नयाँ प्रधानमन्त्री को हुन् भनेर तपाईँलाई सोध्दै गर्दाखेरि चाहिँ तारिक रहमान हुन्, तारिक रहमान। अनि यसै गरेर चाहिँ कहिले बने, कहिले, यो चाहिँ सन् 2026 फेब्रुअरी 17 है, सन् 2026 फेब्रुअरी 17, सन् 2026 फेब्रुअरी 17मा बने तारिक रहमान। अनि यसै गरेर कुन पार्टीका उनी चाहिँ बङ्गलादेश राष्ट्रिय पार्टी, बङ्गलादेश राष्ट्रिय पार्टी, बङ्गलादेश नेसनल पार्टी BNP भन्छ होइन, राष्ट्रिय पार्टी बिएनपीका अध्यक्ष पनि हुन्, बङ्गलादेश नेसनल पार्टी बिएनपीका अध्यक्ष तारिक रहमान 2026 फेब्रुअरी 17मा प्रधानमन्त्री बनेसँगै बङ्गलादेशले नयाँ प्रधानमन्त्री पाएको छ भन्ने कुरा बुझ्नु पर्यो है त।
अब अर्को लेख्नुहोस्, अर्को समसामयिक विषयवस्तु, दैलेखमा पत्ता लाग्यो है, दैलेखमा पत्ता लाग्यो ठुलो ग्यास खानी, ठुलो ग्यास खानी है, ठुलो ग्यास खानी पत्ता लागेको छ। यो पनि एकदमै जल्दो बल्दो समसामयिक विषयवस्तु हो, यो पनि सोध्न सक्छ। हेर्नुहोस् त, दैलेखमा पत्ता लाग्यो नयाँ अथवा चाहिँ ठुलो ग्यासको खानी। यसमा चाहिँ के भएको छ भने दैलेखको जलजले क्षेत्रमा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा चाहिँ प्रारम्भिक रिपोर्ट अनुसार यो चाहिँ चिनको सरकारी निकायले चाहिँ सर्वे गरेको अथवा चाहिँ त्यो प्रारम्भिक नतिजा अनुसार चाहिँ नेपाललाई 50 वर्ष पुग्ने गरी हैन ग्यासको खानी रहेको पुष्टि भएको छ, ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले देखाएको छ। जस अन्तर्गत चाहिँ अब तपाईँले यो कुन स्थानमा हो हैन त्योसँग सम्बन्धित विषयवस्तु जस्तै चाहिँ प्रमाणित भएको चाहिँ परिणाम कति हो त, कति घनमिटर चाहिँ ग्यास पत्ता लागेको छ, कुन क्षेत्रमा पत्ता लागेको छ हैन, अनि यसै गरी कहिले चाहिँ आधिकारिक पुष्टि भएको छ त्यो कुरा बुझ्नु पर्यो। अब यसमा चाहिँ है, अब यसमा आधिकारिक पुष्टि है, आधिकारिक पुष्टि कहिले भयो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि 2026 फेब्रुअरी 12 मा भयो। 2026 फेब्रुअरी 12 मा आधिकारिक पुष्टि भयो। कसले गर्यो त है, कसले गरियो? यो चाहिँ चिनिया सर्वेले गरेको छ अथवा चिनिया सर्वेले चाहिँ सार्वजनिक गरेको हो हैन। चाइना जियोलोजिकल सर्वे भनेको छ, चाइना जियोलोजिकल सर्वेले चाहिँ के गरेको छ त यो कुरालाई चाहिँ प्रमाणित गरेको छ अथवा आधिकारिक पुष्टि गरेको छ। अनि यसै गरेर यो कहाँ छ है, कहाँ पत्ता लागेको हो त? यो भनेको चाहिँ दैलेखको जलजले क्षेत्र, दैलेखको जलजले क्षेत्र, दैलेखको जलजले क्षेत्रमा पत्ता लागेको। कहिलेकाहीँ चाहिँ अब यो स्थानीय त यो दैलेखको जलजले क्षेत्र त हामीले भन्यौँ हैन, दैलेखको जलजले क्षेत्रमा पत्ता लाग्यो। कहिलेकाहीँ चाहिँ कुन स्थानीय त भैरवी गाउँपालिकामा पर्छ है, यो चाहिँ भैरवी गाउँपालिका, भैरवी, दैलेखको भैरवी गाउँपालिका अन्तर्गत पर्ने जलजले क्षेत्र। अनि कति वर्ष पुग्ने, कति वर्ष पुग्ने, नेपाललाई चाहिँ कति वर्ष पुग्ने गरी एउटा चाहिँ प्रारम्भिक चाहिँ पुष्टिले जनाएको छ त 50 वर्ष पुग्ने गरी है, 50 वर्ष पुग्ने गरी ग्यासको खानी पत्ता लागेको हो। अनि यसै गरेर चाहिँ पुष्टि भएको आधिकारिक परिणाम है अथवा प्रमाणित भएको परिणाम, प्रमाणित भएको परिणाम चाहिँ कति हो त, कति परिणाम अथवा कति ग्यासको खानी त पत्ता लाग्यो हामीले भन्यौँ, कति चाहिँ परिणाम प्रमाणित भएको छ भन्ने सन्दर्भमा चाहिँ 80 खर्ब 70 करोड घनमिटर। हेर्नुहोस् त, 80, हेर्नुहोस् है, के बुझ्नु पर्छ, 80 खर्ब ए 80 अर्ब 70 करोड, अर्ब 80 अर्ब 70 करोड है, 80 अर्ब अनि यसै गरी 70 करोड घनमिटर ग्यासको खानी चाहिँ पत्ता लागेको भन्ने कुरा चाहिँ यसले देखाएको छ, यो चाहिँ प्रारम्भिक प्रमाणित परिणामले देखाएको छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, यति धेरै करिब चाहिँ 80 अर्ब 70 करोड घनमिटर कति पत्ता लाग्यो अथवा कति आधिकारिक पुष्टि भयो त हैन। यसरी चाहिँ दैलेखको जलजले क्षेत्रमा रहेको यसले चाहिँ नेपाललाई 50 वर्ष पुग्ने गरी ग्यास रहेको चाहिँ प्रारम्भिक नतिजाले देखाएको छ हैन। अब यो अरू कुराहरू बिस्तारै हुँदै जान्छन्। ल, अब यसै गरी अर्को लेख्नुहोस्, भ्रष्टाचार अनुभूति सूचकाङ्क 2025 अथवा भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 सार्वजनिक भएको छ। भ्रष्टाचार अवधारणा 2025 सार्वजनिक। अब यसमा चाहिँ साथीहरू भ्रष्टाचार अवधारणा सूचकाङ्क अन्तर्गत चाहिँ अथवा भ्रष्टाचार अवधारणा 2025 को जुन इन्डेक्स छ यसलाई चाहिँ 2026 मा सार्वजनिक हुन्छ। हुनलाई चाहिँ यो 2026 मा सार्वजनिक भएको 2026 फेब्रुअरीमा, तर हामीले भन्दाखेरि चाहिँ भ्रष्टाचार अवधारणा 2025 भन्छौँ, यो 26 होइन, बुझ्नुभयो नि भन्न खोजेको। भ्रष्टाचार अवधारणा सूचकाङ्क चाहिँ सार्वजनिक 2026 मा भएको नवीनतम नै हो, 1-2 महिना अगाडि मात्रै सार्वजनिक भएको हो। तर चाहिँ हामीले भन्दाखेरि के भन्नुपर्छ त भ्रष्टाचार अवधारणा 2025 को सूचकाङ्क अन्तर्गत चाहिँ नेपालको स्थान कति छ हैन, अनि यसै गरेर चाहिँ अवस्था के छ त्यो कुराहरू हेरौँ है त। ल, नेपालको अवस्था, नेपालको अवस्था पहिला नेपाल 107औं स्थानमा थियो र अहिले नवीनतम तथ्याङ्क अनुसार सूचकाङ्क अनुसार 109 स्थानमा है, 109 स्थानमा नेपाल पुगेको छ अथवा चाहिँ नेपालको स्थान खस्केको छ। पहिला 107औं थियो, अहिले 9 स्थानमा पुग्यो र अङ्क प्राप्त भनेको चाहिँ 34 अङ्क प्राप्त गरेको छ है, 34 अङ्क प्राप्त गरेको छ। र 2024 अनुसार चाहिँ 2024 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा थियो त? 107औं स्थानमा थियो। अहिले 2 स्थान चाहिँ के भयो त? खस्कियो अथवा डिक्रिज भयो है। यो चाहिँ 107औं स्थानमा थियो पहिला र यो चाहिँ 2 स्थान चाहिँ के भयो त? डिक्रिज भएको छ नेपालको भ्रष्टाचार है। नेपालको भ्रष्टाचार इन्डेक्स 2025 को तथ्याङ्क अनुसार नेपालको अवस्था चाहिँ यो छ हैन। अनि त्यसै गरेर सबैभन्दा धेरै भ्रष्टाचार गर्ने र सबैभन्दा थोरै भ्रष्टाचार गर्ने, बढी र कम, सबैभन्दा बढी र यसै गरेर कम भ्रष्टाचार गर्ने मुलुकहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू भनेको चाहिँ कुन कुन बनेका छन् त? साउथ सुडान र सोमालिया है। साउथ सुडान भनेको चाहिँ दक्षिण सुडान है, साउथ सुडान र सोमालिया, साउथ सुडान र सोमालिया बनेका छन्। सोमालिया कति अङ्क? जम्मा 9 अङ्क मात्रै प्राप्त गरेका छन्। यो चाहिँ 182वटा मुलुकहरूको चाहिँ प्रतिवेदन सार्वजनिक भएको थियो है। जम्मा 182वटा मुलुकहरूमध्ये सबैभन्दा धेरै भ्रष्टाचार गर्ने साउथ सुडान र सोमालिया बनेका छन् हैन, 9 अङ्क मात्रै प्राप्त गरे। अनि त्यसै गरेर चाहिँ कम, सबैभन्दा कम भ्रष्टाचार हुने देश भनेको चाहिँ अथवा सबैभन्दा कम उत्कृष्ट भ्रष्टाचारमा त्यो चाहिँ डेनमार्क 89 अङ्क प्राप्त गरेको छ डेनमार्क है। डेनमार्क चाहिँ 89 अङ्क प्राप्त गरेको छ, जुन चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने देश 2025 को जुन भ्रष्टाचार इन्डेक्स अन्तर्गत हैन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो हैन। यो चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सार्वजनिक गर्छ। सार्वजनिक गर्ने निकाय चाहिँ सार्वजनिक गर्ने निकाय चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनल, ट्रान्सप्यारेन्सी इन्टरनेसनल है। ट्रान्सप्यारेन्सी इन्टरनेसनल निकायले चाहिँ के गरेको छ? सार्वजनिक गरेको छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनल। अनि त्यस्तै गरेर चाहिँ आबद्ध मुलुकहरू, आबद्ध मुलुक 182वटा मुलुकहरूको सर्वेक्षण हो। 182 मुलुक, 182वटा मुलुकहरूको सर्वेक्षणमा यो हो। अब कहिलेकाहीँ तपाईँलाई सार्क मुलुकको अवस्था भन्न सक्छ। सार्क मुलुकहरूमध्ये, सार्क मुलुकमध्ये है, सार्कको जुन दक्षिण एसियाली मुलुकहरू छन् त्यो सार्क मुलुकहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनेर तपाईँलाई सोध्न सक्छ। सार्कका अथवा दक्षिण एसियाली मुलुकहरूमध्ये 2025 को भ्रष्टाचार अवधारणा अन्तर्गत सबैभन्दा धेरै भ्रष्टाचार कुन मुलुकमा हुन्छ र सबैभन्दा चाहिँ कम भ्रष्टाचार कुन मुलुकमा हुन्छ भन्ने छ। सबैभन्दा बढी भ्रष्टाचार चाहिँ अफगानिस्तानमा हुन्छ। अफगानिस्तानले 16 अङ्क प्राप्त गरेको हो है। अफगानिस्तानले चाहिँ 16 अङ्क प्राप्त गरेको हो। यो सबैभन्दा धेरै भ्रष्टाचार हुने सार्क कन्ट्री भयो। र कम चाहिँ भुटानमा, भुटानले चाहिँ 71 अङ्क प्राप्त गरेको हो र भुटान भनेको चाहिँ दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ भुटान बनेको छ र भुटानले 71 अङ्क र सबैभन्दा बढी भ्रष्टाचार अफगानिस्तान, अफगानिस्तानले जम्मा 16 अङ्क प्राप्त गरेको छ हैन। यसरी तपाईँले बुझ्नुभयो। अब यसै गरी अर्कोमा लेख्नुहोस्। अर्कोमा साफ अन्डर 19 महिला, साफ अन्डर 19 महिला च्याम्पियनसिप प्रतियोगिता 2026 है। हेर्नुहोस् त, साफ अन्डर 19 महिला प्रतियोगिता 2026। यो सन्दर्भमा चाहिँ तपाईँले कम्तीमा पनि कहाँ भयो हैन, कहिले भयो, अनि यसै गरी विजेता मुलुक कुन बन्यो हैन, उपविजेता कुन बन्यो, कतिवटा मुलुकहरू सहभागी भएका थिए भन्ने कुरा तपाईँहरूको छ। साफ अन्डर 19 महिला प्रतियोगिता 2026 को विजेता बनेको छ भारत र उपविजेता बनेको छ बङ्गलादेश। विजेता है भनेको चाहिँ भारत बनेको छ, अनि यसै गरेर उपविजेता बनेको छ बङ्गलादेश, उपविजेता बङ्गलादेश बनेको छ। अनि त्यस्तै गरेर सहभागी पार्टिसिपेसन कन्ट्री, सहभागी मुलुक भनेको चाहिँ चारवटा मुलुकहरू सहभागी थिए। सहभागी मुलुकहरू चारवटा मुलुकहरू, एउटा भारत, एउटा बङ्गलादेश, एउटा होस्ट कन्ट्री नेपाल र अर्को भनेको चाहिँ भुटान है। नेपाल, भुटान, भारत र बङ्गलादेश, भारत र बङ्गलादेश। अनि यसै गरी आयोजक, आयोजक भनेको चाहिँ हाम्रै देश नेपाल हो। आयोजक भनेको चाहिँ नेपालको पोखरामा भएको थियो, नेपालको पोखरामा है। यो चाहिँ कुन स्थानमा भएको थियो भनेर सोध्न सक्छ, नेपालको पोखरामा, अथवा चाहिँ नेपाल भनेको चाहिँ होस्ट कन्ट्री भयो र पोखरामा चाहिँ आयोजना भएको थियो। र अब यसलाई चाहिँ 2026 जनवरी 31 देखि लगेर फेब्रुअरी 7 सम्म भएको थियो है। आयोजना चाहिँ कहिले भएको थियो त? 2026 जनवरी 31 देखि लगेर फेब्रुअरी 7 सम्म है त। हेर्नुहोस्, 2026 जनवरी 31 देखि लगेर फेब्रुअरी 7 सम्म हाम्रै देश नेपालको पोखरामा साफ अन्डर 19 महिला प्रतियोगिता 2026 भएको छ, जसमा चाहिँ विजेता भारत भएको रहेछ भने उपविजेता भनेको चाहिँ के भएको रहेछ त? बङ्गलादेश बनेको रहेछ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है। ओके, अनि यसै गरेर चाहिँ अर्कोमा लेख्नुहोस्, अर्कोमा 4 दिने औपचारिक भ्रमणका लागि, 4 दिने औपचारिक भ्रमणका लागि, औपचारिक भ्रमणका लागि राष्ट्रपति रामचन्द्र पौडेल कुन देश गएका छन् यो वर्ष? जापान है, जापान प्रस्थान। हेर्नुहोस् त, यो वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले औपचारिक रूपमा 4 दिने औपचारिक भ्रमणका लागि गएको मुलुक कुन हो? जापान हो। अब यो चाहिँ कहिले गए हैन, अनि यसै गरी के कुन उद्देश्यका लागि गए भन्ने कुरा तपाईँले बुझ्न पर्यो। अब यसमा चाहिँ हेर्नुहोस् त, कहिले गएका हुन् त? राष्ट्रपति रामचन्द्र पौडेल 4 दिने औपचारिक भ्रमणका लागि हैन जापान प्रस्थान भएको रहेछन् र कहिले? 2082 माघ 18 देखि लगेर 2082 माघ 18 गते चाहिँ प्रस्थान भएका हुन् हैन जापान। र स्वदेश फिर्ता भएको भनेको चाहिँ 21, 18, 18, 19, 20, 21, 21 गते चाहिँ स्वदेश के भयो त? फिर्ता भए। अब यही कुरालाई एडीमा पनि हेर्नु पर्यो, किनकि यो चाहिँ इन्टरनेसनलको कुराहरू हुन्छ, त्यो कारणले गर्दा दुईवटा देशहरूसँग जोडिएको कुरा हो। र अब यसमा चाहिँ एडीमा हेर्नु पर्दाखेरि 2026 फेब्रुअरी 1, 2, 3, 4 है, 2026 फेब्रुअरी 1 देखि लगेर फेब्रुअरी 4 सम्म। अब यो के का लागि त? के का लागि जापान गएका? के का लागि जापान है, के का लागि 4 दिने जापान भ्रमण त हामीले भन्यौँ हैन। 4 दिने औपचारिक भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेल जापान त गएका रहेछन्। के का लागि भने नेपाल र जापान बीचको भएको जुन कूटनीतिक सम्बन्ध छ, दौत्य सम्बन्ध छ, त्यो दौत्य सम्बन्ध पुरा भएको 70औं वर्षको चाहिँ एनिभर्सरी अथवा चाहिँ वर्षगाँठ भन्छ हैन, 70औं वर्षको चाहिँ वर्षगाँठको उपलक्ष्यमा चाहिँ गएका थिए है त। नेपाल र जापान बीचको, नेपाल र जापान बीचको दौत्य सम्बन्ध कायम भएको 70 वर्ष पुरा भएको अवसरमा है, 70 वर्ष पुरा भएको कार्यक्रममा सहभागी हुन है, कार्यक्रममा सहभागी हुनका लागि 4 दिने औपचारिक भ्रमणका लागि जापान गएका थिए राष्ट्रपति रामचन्द्र पौडेल। यो पनि तपाईहरुले जानिराख्न पर्यो साथीहरू है। ओके, अब यस्तै गरेर चाहिँ अर्कोमा लेख्नुहोस्, नेपालसँग श्रम सम्झौता गर्ने मुलुकहरू हैन 13 पुगे है त। पहिला 12 थिए, अहिले 13 पुगे। नेपालसँग श्रम सम्झौता गर्ने मुलुकहरू, है 13 पुगे भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिला चाहिँ 12 थिए र पछिल्लो समय चाहिँ नेपाल र साउदी अरबले चाहिँ के गरेको छ, नेपालसँग श्रम सम्झौतामा हस्ताक्षर गरेको छ। र यो सँगसँगै अब नेपालसँग श्रम सम्झौता गर्ने मुलुकहरूको सङ्ख्या कति भनेर सोध्यो भने चाहिँ 13 भनेर बुझ्नु पर्यो है त। अनि अब यसमा चाहिँ पछिल्लो अथवा चाहिँ 13औं मुलुक, पछिल्लो अथवा चाहिँ 13औं मुलुक कुन बनेको छ त? साउदी अरब है। नेपालसँग श्रम सम्झौता गर्ने पछिल्लो मुलुक कुन हो अथवा 13औं मुलुक भनेको चाहिँ साउदी अरब हो, साउदी अरब। र साउदी अरब र नेपाल बीच कहिले हस्ताक्षर भयो त है, कहिले हस्ताक्षर भयो अथवा कहिले चाहिँ साउदी अरेबियासँग नेपालको श्रम सम्झौता भयो भनेर पनि तपाईलाई मिति सोध्यो भने यो चाहिँ 2026 जनवरी 15मा, सरी 2026 जनवरी 25मा, यो चाहिँ 2082 माघ 11 है, 2082 माघ 11, यो चाहिँ विक्रम सम्वतमा। अनि यसै गरेर सनमा चाहिँ सन् 2026 जनवरी 25मा, सन् 2026 जनवरी 25मा नेपाल र साउदी अरब बीच के भएको रहेछ? श्रम सम्झौता भएको रहेछ। यो सँगसँगै नेपालसँग श्रम सम्झौता गर्ने मुलुकहरू कति पुगेका रहेछन् त? 13वटा मुलुकहरू पुगेका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है त। अर्कोमा लेख्नुहोस्, सन् 2026मा, सन् 2026मा नेपाल एकदमै महत्त्वपूर्ण है, यो गत वर्ष नासोलाई पनि सोधेको थियो। सन् 2026मा अथवा विक्रमसम्म 2083मा है, विक्रमसम्म 2083मा, विक्रम सम्वत 2083, यो चाहिँ विक्रम सम्वत 2083 र सन् 2026मा नेपाल विकासोन्मुख मुलुकमा के हुँदैछ? स्तर उन्नति हुँदैछ हैन, विकासशील राष्ट्रमा स्तर उन्नति हुँदै, नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ है, स्तर उन्नति हुँदै। अब यो भन्न खोजेको चाहिँ के हो भने पहिला हाम्रो देश नेपाल भनेको चाहिँ अतिकम विकसित मुलुक थियो र अतिकम विकसितबाट 2026मा नेपाल विकासशील देश, अब नेपाल के हुँदैछ? विकासशील देश हुँदैछ है, विकासशील देश हुँदैछ। अब यो विकासशील देश चाहिँ कहिले हुँदैछ अनि यसै गरेर चाहिँ कतिवटा चाहिँ देशहरू विकासशील हुँदैछन् नेपाल सँगसँगै हैन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अहिले चाहिँ 2026मा अहिलेसम्मको अवस्था हेर्ने हो भने नेपालमा अतिकम विकसित देशहरू 44वटा छन् र योभन्दा पछाडि चाहिँ अब के हुँदैछन्? 41वटा देशहरू अतिकम विकसित राष्ट्रमा सूचीकृत हुँदैछन्। तपाईँलाई कुन कुन हो भनेर पनि सोध्न सक्छ र कहिले, हेर्नुहोस् त कहिले हुँदैछ त, कहिले पुरा मिति 2026 र विक्रमसम्म 2083 त हामीले बुझ्यौँ नेपाल विकासित देशमा स्तर उन्नति हुँदैछ, केबाट? विकसित अतिकम विकसित देशबाट। र कहिले हुँदैछ भनेर पुरा मिति सोध्यो भने 2026 नोभेम्बर 24मा है, सन् 2026 नोभेम्बर 24मा। यो पुरा मिति जान्नुहोस्, नेपाल चाहिँ सन् 2026 नोभेम्बर 24मा हुँदै रहेछ। केबाट स्तर उन्नति हुँदैछ त? केबाट? अतिकम विकसित मुलुकबाट है, अतिकम विकसित मुलुक, अतिकम विकसित मुलुक हो अहिले नेपाल, तपाईँलाई थाहा छ। यो अतिकम विकसित मुलुकबाट अब के हुँदै रहेछ त? विकासशील देश हुँदै रहेछ। एकदमै महत्त्वपूर्ण समसामयिक हो। र अतिकम विकसित मुलुक चाहिँ हाल कतिवटा छन् त? हाल 44वटा रहेका छन् है, हाल चाहिँ 44वटा रहेका छन् विश्वमा अतिकम विकसित देशहरू। र नेपालसँगै कुन कुन देशहरू भन्न सक्छ?
नेपालसँगै कुन कुन देश चाहिँ के हुँदैछन्, स्तर उन्नति हुँदैछन्। एउटा बङ्गलादेश हो हैन, सार्क मुलुक चाहिँ कुन हो, नेपालसँगै है, नेपालसँगै अतिकम विकसित देशबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने बङ्गलादेश हो। र अर्को दक्षिण पूर्वी एसियाली कन्ट्री लाओस है, अथवा आसियानको कन्ट्री लाओस र सार्कको कन्ट्री बङ्गलादेश, यो दुईटा देशहरू नेपालसँगै के हुँदैछन् त अतिकम विकसितबाट विकासशील देशमा स्तर उन्नति हुँदैछन्। र सो पछि है, यो पछि भनेको सो पछि विश्वमा 41वटा देशहरू अतिकम विकसित देश हुनेछन् है, अतिकम विकसित देश हुनेछन्, अतिकम विकसित मुलुक हुनेछन् भन्ने कुरा एकदमै कन्सेप्चुअल क्लियर हुने मुलुक हुनेछन्। हेर्नुहोस् त, अहिले चाहिँ कतिवटा रहेछन्, अहिले 44वटा रहेछन् विश्वमा अतिकम विकसित देशहरू। र अब एउटा नेपाल, एउटा बङ्गलादेश, एउटा लाओस विकासशील देश भइसकेपछि अब 44 माइनस के गर्नु पर्यो, 3 गर्नु पर्यो। र त्यसपछि 2026 भन्दा पछाडि विश्वमा 41वटा राष्ट्रहरू अतिकम विकसित राष्ट्रहरूको रूपमा चाहिँ सूचीकृत हुनेछन्। र यसरी बुझ्नु पर्यो र यो मिति जानिराख्नुहोस् है, 2026 नोभेम्बर 24 मा नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुँदै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ओके, अब यस्तै गरेर अर्को टपिकमा लेख्नुहोस्, युरोपेली सङ्घ अथवा EU, European union है, इङ्ग्लिसमा चाहिँ युरोपियन युनियन भन्छ। युरोपेली सङ्घ अथवा चाहिँ युरोपियन युनियन है, युरोपेली सङ्घ अथवा युरोपियन युनियन हामी EU भनेर भन्छौँ हैन। EUका 27 मुलुकमध्ये 21 मुलुकको आधिकारिक मुद्रा है, आधिकारिक मुद्रा युरो बन्यो भन्ने कुरा पनि बुझ्नु पर्यो। युरो बन्यो, युरो बन्यो। अब यो के हो त युरो भनेको तपाईलाई थाहा छ। यो युरो भनेको चाहिँ के हो भने साथीहरू, यो युरो भनेको चाहिँ EUले अथवा युरोपेली सङ्घले लिएको एकल मुद्रा नीतिलाई युरो भन्छ है। युरो भनेको चाहिँ त्यो हो। र सबै मुलुकहरूको आधिकारिक मुद्रा एउटै भयो भने व्यापार गर्न पनि के हुने भयो, सहज हुने भयो हैन। त्यो कारणले गर्दा सबै मुलुकहरूको एउटै मुद्रा चाहिँ बनाउनु पर्छ भन्ने नीति हो। र जस अन्तर्गत चाहिँ अहिले अब EUका 27वटा मुलुकहरू छन्, त्यो तपाईँलाई थाहा छ। 27वटा मुलुकहरूमध्ये 21वटा मुलुकको आधिकारिक मुद्रा चाहिँ युरो बनिसकेको छ। अब जसमध्ये पछिल्लो मुलुक कुन हो अथवा चाहिँ तपाईँहरूलाई चाहिँ 21औँ मुलुक कुन हो भनेर सोध्न सक्छ। हेर्नुहोस् त, 21औँ भनेको चाहिँ बुल्गेरिया बनेको छ है। 21औँ मुलुक बुल्गेरिया बनेको छ। र बुल्गेरियाले चाहिँ कहिलेदेखि त यही वर्षदेखि 2026 जनवरी 1 देखि है, 2026 जनवरी 1 देखि बुल्गेरियाले समेत आफ्नो आधिकारिक मुद्रा युरो बनाइसकेको छ। अब 20औँ भनेको क्रोएसिया हो भन्ने तपाईँलाई थाहा छ। 2023 जनवरी 1 देखि क्रोएसियाले चाहिँ आफ्नो आधिकारिक मुद्रा बनाएको थियो। 20औँ भनेको चाहिँ क्रोएसिया है, 20औँ भनेको चाहिँ क्रोएसिया हो। र क्रोएसियाले चाहिँ 2023 जनवरी 1 देखि 2023 जनवरी 1 देखि आधिकारिक मुद्रा बनाएको थियो क्रोएसियाले। र 21औँ मुलुक बनाएको छ बुल्गेरिया। र कहिलेदेखि भन्यो भने 2026 जनवरी 1 देखि अथवा यही वर्षदेखि। र अर्को तपाईँलाई आयोगले सोधिसकेको पास्ट क्वेसन हेर्ने हो भने देखाएका मध्ये कुन मुलुकको चाहिँ युरोपेली मुलुकको आधिकारिक मुद्रा युरो होइन भनेर सोधेको छ। अब बाँकी रहेको कतिवटा बाँकी रह्यो त? 21वटा भइसकेपछि अब 27वटामा 21 भयो भने अब 6वटा बाँकी रह्यो होइन। कतिवटा बाँकी रह्यो त? अब 6वटा। 6वटा मध्ये भनेको चाहिँ कुन कुनको बाँकी है? अब बाँकी रहेका 6वटा, बाँकी रहेका 6वटा, it means what? बाँकी रहेका 6वटा भन्नु र आधिकारिक मुद्रा युरो नभएका यी मुलुकहरू कुन कुन हो भन्नु एउटै हो कि होइन? हो कि होइन? हो, त्यसरी बुझ्नु पर्यो। अब बाँकी रहेका 6वटा भनेको चेक रिपब्लिक, डेनमार्क, हङ्गेरी है, चेक रिपब्लिक, अनि यसै गरेर चाहिँ डेनमार्क, हङ्गेरी, हङ्गेरीको पनि आधिकारिक मुद्रा चाहिँ युरो होइन है, हङ्गेरीको छैन। अनि त्यसै गरेर चाहिँ पोल्यान्डको छैन, रोमानियाको छैन, पोल्यान्डको छैन, अनि यसै गरी रोमानियाको छैन, रोमानिया है, पोल्यान्ड, अनि यसै गरी रोमानिया र स्विडेन। ल, छवटा मुलुकहरू, योहरूको चाहिँ आधिकारिक मुद्रा युरो होइन। 1 2 3 4 5 6 यो छवटा मुलुकहरू इयुका सदस्य हुन् अथवा युरोपियन युनियनका सदस्य हुन्, तर चेक रिपब्लिक, डेनमार्क, हङ्गेरी, पोल्यान्ड अनि यसै गरेर चाहिँ पोल्यान्ड है, पोल्यान्ड अनि रोमानिया र स्विडेनको अझै पनि आधिकारिक मुद्रा युरो हुन सकेको छैन। र पछिल्लो अथवा 21औं मुलुक भनेको चाहिँ बुल्गेरिया भएको रहेछ, कहिलेदेखि? 2026 जनवरी 1 देखि भन्ने कुरा यसरी चाहिँ बुझ्नु पर्यो, पनि एकदमै महत्त्वपूर्ण हैन। ल, अनि त्यस्तै गरेर चाहिँ अर्को सब टपिकमा लेख्नुहोस्, नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा। नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा है, पहिलो माछा संरक्षण क्षेत्र, माछा संरक्षण क्षेत्र घोषणा, पहिलो माछा संरक्षण क्षेत्र घोषणा। नेपालमा पहिलो पटक माछा संरक्षण क्षेत्र घोषणा भएको छ, त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। अब यसमा चाहिँ कहिले घोषणा भयो, कहाँ घोषणा भयो, यो कुन जिल्लामा पर्छ होइन, अनि यसै गरी यसको क्षेत्रफल कति छ, यसको उद्देश्य भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसको उद्देश्य भनेको चाहिँ रैथाने माछाहरूको चाहिँ प्रजनन जुन छ त्यसको चाहिँ संरक्षण गर्ने, एउटा अन्डा पार्ने नर्सरी क्षेत्रका रूपमा चाहिँ परियोजनाका लागि विकास गर्ने भन्ने नै उद्देश्य हो। अब यसमा चाहिँ नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा कुन हो त, नेपालको पहिलो माछा संरक्षण क्षेत्र कुन बनेको छ भनेर तपाईँलाई कुन हो भनेर सोध्यो भने यसलाई चाहिँ शक्तिघाट रहेको छ है, शक्तिघाट कर्णाली नदी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो चाहिँ शक्तिघाट हो। यो चाहिँ कहाँ छ त? कर्णाली नदी अन्तर्गत पर्छ, शक्तिघाट कर्णाली नदी। अनि त्यसै गरेर चाहिँ तपाईँलाई कहिले घोषणा भयो, नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा कहिले भयो भनेर तपाईँलाई सोध्छ, कहिले घोषणा भयो त, कुन रहेछ? शक्तिघाट कर्णाली नदी अन्तर्गत पर्ने शक्तिघाट रहेछ। अनि कहिले घोषणा भयो भनेर सोध्यो भने 82 पुस 25 गते, 2082 पुस 25 गते चाहिँ घोषणा भएको हो। अनि यसै गरी यो कुन जिल्लामा पर्छ, कुन जिल्लामा पर्छ त है, शक्तिघाट कर्णाली नदी अन्तर्गत पर्ने शक्तिघाट क्षेत्र यो भनेको चाहिँ बर्दिया र कैलालीको सिमानामा पर्छ, बर्दिया र कैलालीको सिमाना है, बर्दिया र कैलालीको सिमानामा रहेको छ। अनि पहिलो माछा संरक्षण क्षेत्र शक्तिघाटको क्षेत्रफल चाहिँ कति छ भनेर सोध्यो भने 3.9 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल भनेको चाहिँ 3.9 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। ल, यसरी चाहिँ पहिलो माछा संरक्षण क्षेत्र शक्तिघाटबाट तपाईँलाई प्रश्न सोध्यो भने यहाँदेखि सोध्न सक्छ है। सर 390 हेक्टर होइन र भन्नुभएको छ, एउटै हो क्या, 3.9 वर्ग किलोमिटर भन्नु र 390 हेक्टर भन्नु एउटै हो है, 390 हेक्टर भन्नु एउटै हो, 390 हेक्टर भन्नु चाहिँ के हो त, एउटै हो। ल, यसरी चाहिँ पहिलो माछा संरक्षण क्षेत्र घोषणा भएको हो, त्यो कुरा बुझ्नु पर्यो। ल, कपी गर्नु, अलिकति स्पिड बढाउँ है साथीहरू, स्पिड चाहिँ बढाउनु पर्यो है। ओके, ठिक छ। ल, ओके छ त, ओके छ भने मैले अगाडि बढ्छु है। ओके, ओके छ त भने मैले अगाडि बढिहालेँ है त। ओके छ भने राष्ट्रिय रेशम सम्मेलन 2082 सम्पन्न। राष्ट्रिय रेशम सम्मेलन, रेशम सम्मेलन 2082 सम्पन्न है। यो लाइभ मार्फत सुनिरहनुभएका साथीहरू चाहिँ हुनुहुन्छ भने आफ्नो वालमा पनि सेयर गर्नुहोला हैन, तपाईँहरूको चाहिँ महत्त्वपूर्ण छ। राष्ट्रिय रेशम सम्मेलन 2082 सम्पन्न भएको छ। अब यसमा चाहिँ कहिले सम्पन्न भयो अनि यसै गरेर चाहिँ कहाँ आयोजना भएको थियो, यसको उद्देश्य भनेको के हो? उद्देश्य भनेको चाहिँ राष्ट्रिय रेशम सम्मेलन 2082 को उद्देश्य भनेको रेशम उद्योगलाई चाहिँ अगाडि बढाउने अथवा रेशम उद्योगलाई चाहिँ के गर्ने त पुनर्जागरणका लागि आयोजना गरिएको नै उद्देश्य हो। र तपाईँलाई एउटा कहिले भएको थियो र कहाँ भएको थियो भनेर जान्दा हुन्छ है।
राष्ट्रिय रेशम सम्मेलन 2082 कहाँ भयो त? यो चाहिँ काठमाडौँ नेपालमा सम्पन्न भएको हो। काठमाडौँ नेपाल है, काठमाडौँ नेपालमा सम्पन्न भएको हो। अनि यसै गरेर चाहिँ कहिले सम्पन्न भयो भनेर सोध्यो भने पुस 26 मा हो। 2082 पुस 26 मा सम्पन्न भएको। हेर्नुहोस् न, 2082 पुस 26 मा राष्ट्रिय रेशम सम्मेलन 2082 सम्पन्न भएको हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, अब यसै गरेर अर्को, अनि अर्को नेपालको भूउपग्रह हैन के भएको छ? असफल भएको छ। र त्यो असफल भूउपग्रहको नाम भनेर के दिएको छ? मुनाल। मुनाल चाहिँ नाम दिएको छ। अथवा नेपाली उपग्रह मुनालको भूउपग्रह, नेपाली भूउपग्रह, नेपाली भूउपग्रह, उपग्रह भूउपग्रह मुनालको असफल प्रक्षेपण भनौँ है, असफल प्रक्षेपण भयो, असफल प्रक्षेपण। नेपाली भूउपग्रह हालसालै चाहिँ नेपालले हैन प्रक्षेपण गरेको भूउपग्रहको नाम के हो भनेर सोध्यो भने मुनाल है। नेपाली भूउपग्रहको नाम के रहेछ? मुनाल रहेछ। यो वर्ष नेपालले के गरेको थियो? प्रक्षेपण गरेको थियो। अब यसमा कहिले प्रक्षेपण गर्यो हैन? अनि यसै गरेर चाहिँ अब यो प्रक्षेपण गर्ने भनेको चाहिँ उच्च माध्यमिक तहका विद्यार्थीहरूले नेतृत्वमा हैन नेपालको चाहिँ अन्तरिक्ष विकास, नेपालको अन्तरिक्ष प्रविधि विकासको यात्रामा चाहिँ उपलब्धि स्वरूप है ललितपुरको खुमलटारबाट यो के गरिएको थियो त? सञ्चालन गरिएको थियो तथा प्रक्षेपण गरिएको थियो भनेर चाहिँ भनेको पाइन्छ। त्यो कारणले गर्दा नेपाली भूउपग्रह असफल भएको प्रक्षेपण गरिएको भनेको नाम चाहिँ मुनाल रहेछ। अनि कहिले भयो त यो है, कहिले प्रक्षेपण गरिएको थियो अथवा कहिले असफल भयो? कहिले? 2026 जनवरी 12, 2026 जनवरी 12 मा चाहिँ असफल भयो। र अब यही कुरालाई चाहिँ है जनवरी 12, अब यही कुरालाई हामीले विक्रम सम्वतमा हेर्दाखेरि 2082 पुस 28 है त, 2082 पुस 28, 2082 पुस 28 अथवा 2026 जनवरी 12 मा चाहिँ असफल प्रक्षेपण भएको रहेछ। अनि कहाँ भएको थियो यो त? कहाँ? ललितपुरको खुमलटार है, ललितपुरको खुमलटारबाट चाहिँ प्रक्षेपण गरिएको थियो। ललितपुरको खुमलटारमा रहेको जुन ग्राउन्ड स्टेसन छ त्यो ग्राउन्ड स्टेसनबाट है, ग्राउन्ड स्टेसनबाट, ग्राउन्ड स्टेसन है, ग्राउन्ड स्टेसनबाट के गरिएको थियो? प्रक्षेपण गरिएको रहेछ 2026 जनवरी 12 मा भन्ने कुरा बुझ्नु पर्यो हैन। अनि यसै गरेर चाहिँ पहिलो नेपालको पहिलो भूउपग्रह, नेपालको पहिलो भूउपग्रहको नाम के हो त? नेपालको पहिलो भूउपग्रह, पहिलो भूउपग्रह, भूउपग्रह है, नेपालको चाहिँ पहिलो भूउपग्रहको नाम के हो भनेर सोध्यो भने नेपाली स्याट 1 हो, जुन चाहिँ 2076 वैशाख 5 मा नेपाली स्याट 1, नेपाली स्याट 1, नेपाली स्याट 1 यो चाहिँ 2076 वैशाख 5 मा प्रक्षेपण गरिएको थियो। यो चाहिँ नेपालको पहिलो भूउपग्रह हो नेपाली स्याट 1 2076 वैशाख 5 मा। र हालसालै नेपालले चाहिँ प्रक्षेपण गरिएको भूउपग्रह भनेको चाहिँ मुनाल रहेछ। यो कुरा तपाईँले यसरी हेर्नु पर्यो है त। ल, अब यसै गरेर अर्कोमा लेख्नुहोस्, 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस, 2082 सालमा मनाइयो भूकम्पीय सुरक्षा दिवस, मनाइयो है, मनाइयो भूकम्प सुरक्षा दिवस, भूकम्पीय सुरक्षा दिवस। भूकम्पीय सुरक्षा दिवसको बारेमा पनि थोरै हेरिहालौँ। 2082 सालमा मनाइयो भूकम्पीय सुरक्षा दिवस। भूकम्पीय सुरक्षा दिवस कहिले मनाइन्छ भनेर त मैले भनिराख्न पर्दैन होला। प्रत्येक वर्ष माघ 2 गते भूकम्पीय सुरक्षा दिवस मनाइन्छ अथवा भूकम्प सुरक्षा दिवस मनाइन्छ। र यो चाहिँ 1990 माघ 2 गते जुन चन्द्र शमशेरको पालामा नेपालमा 8.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो, सङ्खुवासभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर होइन, त्यो हामीले इतिहासमा पढेका छौँ। र त्यही दिनको सम्झनामा अथवा 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा 1990 माघ 2 गते गएको, माघ 2 गते गएको भूकम्पको सम्झनामा, यो चाहिँ भूकम्पीय सुरक्षा दिवस मनाइन्छ है। सम्झनामा चाहिँ भूकम्पीय सुरक्षा दिवस मनाइन्छ प्रत्येक वर्ष माघ 2 गते है। प्रत्येक वर्ष माघ 2 गते भूकम्पीय सुरक्षा अथवा भूकम्प सुरक्षा दिवस मनाइन्छ। र माघ 2 गते मनाउने भूकम्प सुरक्षा दिवस 2082 को कतिौँ भूकम्प सुरक्षा दिवस हो, अनि यसको नारा के हो, अनि कहिलेदेखि मनाउन सुरु गरियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, 2082 को 28औँ हो है। 2082 को भूकम्प सुरक्षा दिवस भनेको कति हो? 28औँ भूकम्प सुरक्षा दिवस हो। अनि त्यसै गरेर चाहिँ कहिलेदेखि मनाउन सुरु त भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको, कहिलेदेखि मनाउन सुरु गरिएको हो त चाहिँ विक्रम सम्वत 2055 सालदेखि, विक्रम सम्वत 2055 सालदेखि नेपालमा भूकम्पीय सुरक्षा दिवस मनाउन सुरु गरियो माघ 2 गते र 2082 को 28औँ भूकम्पीय सुरक्षा दिवस हो। अनि त्यसै गरेर है 2055 देखि 28औँ भूकम्पीय सुरक्षा दिवस। अनि 2082 को नारा, 2082 को भूकम्प सुरक्षा दिवसको नारा के हो भनेर सोध्न सक्छ। सबै तहका सरकार सबै नागरिकको तयारी, सबै तहका सरकार, सबै तहका सरकार सबै नागरिकको तयारी, सबै नागरिकको तयारी, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी। हेर्नुहोस् त, सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी है। भूकम्प उत्थानशील नेपाल, उत्थानशील नेपाल अबको जिम्मेवारी, नेपाल अबको जिम्मेवारी, अबको जिम्मेवारी भन्ने नारासहित, जिम्मेवारी भन्ने नारासहित 2082 सालमा हामीले भूकम्पीय सुरक्षा दिवस मनाएका छौँ र प्रत्येक वर्ष माघ 2 गते भूकम्पीय सुरक्षा दिवस मनाइँदो रहेछ। त्यो चाहिँ 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा भन्ने कुरा बुझ्नु पर्यो है। ल अर्कोमा लेख्नुहोस्, नेपालमा पाइने चराको प्रजाति 903 पुग्यो। नेपालमा पाइने चराको प्रजाति 903 पुग्यो, 903 पुग्यो है। हाल नेपालमा कति प्रजातिका चराहरू पाइन्छन्? 903 प्रजातिका चराहरू पाइन्छन् हैन। यो 2082 सम्म है, 2082 सम्म। अब पछि अपडेट हुँदै गयो भने त्यो तपाईँहरू आफै अपडेट हुने। 2082 सम्म चाहिँ 903वटा प्रजातिका चराहरू पाइन्छन्। अब यसमा तपाईँहरूलाई 903औँ प्रजातिको चरा कुन हो, यो कहिले पत्ता लाग्यो र कहाँ पत्ता लाग्यो, तिनवटा कुरा पढ्नुपर्छ है। हेर्नुहोस् त, अब 903औँ पछिल्लो 903औँ प्रजातिको चरा कुन हो, अनि यसै गरेर कहाँ पत्ता लाग्यो है, यो चाहिँ कहाँ पत्ता लाग्यो, अनि यसै गरी कहिले पत्ता लाग्यो त है, कहाँ पत्ता लाग्यो र कहिले पत्ता लाग्यो, यो तिनवटा कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, 903औँ प्रजाति अथवा नेपालमा पत्ता लागेका चराहरूको प्रजातिमध्ये पछिल्लो प्रजाति भनेको चाहिँ रातो कण्ठे डुबुल्की चरा भनेको छ। रातो कण्ठे, रातो कण्ठे, रातो कण्ठे डुबुल्की चरा, डुबुल्की चरा है, रातो कण्ठे डुबुल्की चरा भनेको चाहिँ यो 903औँ प्रजातिको चरा हो अथवा पछिल्लो पत्ता लागेको चराको प्रजाति हो। र कहाँ पत्ता लागेको? यो सुर्खेतको बुलबुले क्षेत्र अथवा बुलबुले ताल क्षेत्रमा पत्ता लागेको हो भन्ने कुरा बुझ्नु पर्यो है। 2082 असोज 29मा, 2082 असोज 29मा सुर्खेतको बुलबुले ताल क्षेत्र, सुर्खेतको बुलबुले ताल क्षेत्रमा पत्ता लागेको। हेर्नुहोस् त, बुलबुले ताल, सुर्खेतको बुलबुले तालमा के भएको रहेछ? 903औँ प्रजातिको चरा पत्ता लागेको रहेछ, रातो कण्ठे होइन डुबुल्की चरा है। यसको नाम चाहिँ रातो कण्ठे, कण्ठे है, रातो कण्ठे डुबुल्की चरा, रातो कण्ठे डुबुल्की चरा। ल ओके, अब यस्तै गरेर चाहिँ अर्को भेनेजुएलाका हैन, राष्ट्रपति को हुन् त? निकोलस मादुरो, भेनेजुएलाका राष्ट्रपति, भेनेजुएलाका राष्ट्रपति निकोलस है, निकोलस यो चाहिँ अमेरिकाको नियन्त्रणमा गएका हैन, निकोलस मादुरो अमेरिकाको नियन्त्रणमा, अमेरिकाको नियन्त्रण है, अमेरिकाको नियन्त्रण। ल हेर्नुहोस्, भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई चाहिँ अमेरिकाले नियन्त्रण लगेको छ अथवा नियन्त्रण गरेको छ हैन। अहिले पनि अमेरिकाकै नियन्त्रणमा छन् निकोलस मादुरो। र अब यसमा चाहिँ कहिले लग्यो, के कारणले गर्दा लग्यो हैन, अनि यसै गरेर चाहिँ यसमा कुन सहरबाट आक्रमण गरेर लगेको थियो, कहिले आक्रमण भएको थियो, अनि यो पक्राउलाई चाहिँ के भनेर नाम दिएको थियो त है, यो कुराहरू बुझ्नुपर्छ है। निकोलस मादुरो कहाँका रहेछन्? भेनेजुएलाका राष्ट्रपति रहेछन्। अब यसमा चाहिँ के कारणले गर्दा है, के कारणले गर्दा भनेर कारण, के कारणले गर्दाखेरि चाहिँ नियन्त्रणमा लगिएको हो, कारण के देखाइएको हो भन्ने। अनि यसै गरेर चाहिँ आक्रमण कहिले र कहाँ है, कहिले पनि बुझ्नु पर्यो र कहाँ आक्रमण गरेर चाहिँ लगिएको थियो त, कहिले र कहाँ आक्रमण गरेर नियन्त्रणमा लगियो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ यसलाई चाहिँ अथवा यो पक्राउलाई भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोको पक्राउ गरेर लगिएको घटनालाई चाहिँ के नाम दिएको छ, यो अपरेसन है, अपरेसनको नाम है के दिएको छ, यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। हेर्नुहोस् त, के कारणले देखाइएको छ भने त्यति बेला चाहिँ लागु औषधि ओसार पसारका कारण देखाइएको छ है। लागु औषधि ओसार पसार, लागु औषधि ओसार पसारमा संलग्न भएको है, ओसार पसारमा चाहिँ संलग्न भएको भन्ने चाहिँ के गरेको छ, कारण देखाइएको छ। अब कारण चाहिँ खासमा अमेरिका र भेनेजुएलाको शक्ति सङ्घर्ष नै हो र भेनेजुएलाले चाहिँ अमेरिकालाई सजिलैसँग चाहिँ तेलको ट्याङ्कहरू अथवा तेलमाथिको आफ्नो देशको नियन्त्रण दिन सकेन। त्यो भएर चाहिँ अमेरिकाले आरोप लगायो है, लागु औषधि ओसार पसारमा अमेरिकाका राष्ट्रपति निकोलस मादुरोको पनि संलग्न छ है भन्ने कुरा चाहिँ के गराएको छ, आरोप लगायो। अनि यसै गरेर चाहिँ आक्रमण कहिले भएको थियो र कहाँ भएको थियो? भेनेजुएलाको राजधानी काराकास है, भेनेजुएलाको राजधानी काराकासमा आक्रमण भएको थियो। काराकासमा आक्रमण गरेर अथवा काराकासबाट चाहिँ पक्राउ गरिएको हो, काराकास भन्ने कुरा बुझ्नु पर्यो काराकासमा। र आक्रमण कहिले भएको थियो र कहिले चाहिँ यो पक्राउ गरेर लगिएको थियो भन्ने सन्दर्भमा 2026 जनवरी 3 है, 2026 जनवरी 3 मा चाहिँ मादुरो अमेरिकाको नियन्त्रणमा गए र यो अपरेसनको नाम अथवा यो घटनालाई के भनेर नाम दिएको छ, के अपरेसन भनेर नाम दिएको छ, यसलाई चाहिँ एब्सोल्युट रिजल्भ भनेर नाम दिएको छ है। एब्सोल्युट रिजल्भ भनेर चाहिँ नाम दिएको छ। अथवा चाहिँ यो absolute resolve, what is mean by absolute resolve? Absolute resolve भनेको चाहिँ के रहेछ? भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अमेरिकालाई नियन्त्रणमा लगिएको अथवा पक्राउ गरेर अमेरिकाको नियन्त्रणमा लगेको घटना एब्सोल्युट रिजल्भ भनेर नाम दिएको रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु है त। ल, अब यसै गरेर यो वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन पनि हो। नेपालको सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली लागू भएको छ। यो वर्ष सेक्सन अफिसरलाई सोधेको थियो, कहिले के के त्यो कुराहरू बुझौँ है त। ल, नेपालका सबै भन्सार प्रणालीमा अनलाइन डाटाबेस प्रणाली चाहिँ लागू भएको है। यो वर्ष सेक्सन अफिसरलाई सोधेको थियो। योबाट नेपालका सबै भन्सार प्रणालीमा अनलाइन डाटाबेस प्रणाली लागू भएको छ हैन। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने साथीहरू, नेपालमा चाहिँ योभन्दा अगाडि अथवा 2082 पुस 18 देखि चाहिँ नेपालका आठवटै भन्सार कार्यालयहरूमा, नेपालको चाहिँ आठवटै भन्सार कार्यालयमा अनलाइन डाटाबेस प्रणाली लागू गरिएको छ।
यसको उद्देश्य भनेको चाहिँ के हो भने ट्रान्सप्यारेन्सी बनाउने र यसै गरी सहजता बनाउने नै भन्ने हो हैन, भन्सार प्रणालीलाई सहजता बनाउने भन्ने हो। र नेपालमा चाहिँ जम्मा 8वटा भन्सार प्रणालीहरू छन् र पहिलो पटक चाहिँ वीरगञ्जलाई पनि 2082 कार्तिक 16 गते के गरिएको थियो त, पहिलो पटक सञ्चालन गरिएको थियो। र 8वटामा चाहिँ कहिले सञ्चालन गरियो भनेर यो तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। एउटा चाहिँ कहिले है, कहिले भनेर सोध्यो भने पुस 18 2082 पुस 18 गते हो है, पुस 18 गते हो। अनि यसै गरेर चाहिँ कति भन्सार कार्यालयमा, कति भन्सार कार्यालय, नेपालको भन्सारका चाहिँ कार्यालयहरू 8वटा छन्, कति भन्सार कार्यालयमा, 8वटै भन्सार कार्यालयमा है, 8वटै भन्सार कार्यालयमा यो चाहिँ लागू गरियो। र पहिलो पटक चाहिँ कुन भन्सार कार्यालयमा लागू गरिएको थियो भनेर सोध्न सक्छ। पहिलो पटक लागू अथवा चाहिँ नेपालमा पहिलो पटक कुन भन्सार कार्यालयमा अनलाइन डाटाबेस प्रणाली लागू गरिएको थियो भनेर सोध्यो भने यो चाहिँ वीरगञ्ज है, वीरगञ्जमा चाहिँ पहिलो पटक, वीरगञ्जमा पहिलो पटक गरिएको थियो। यो चाहिँ 2082 साल कार्तिक 16 गते है, 2082 कार्तिक 16 गते नै यही वर्ष पहिलो पटक वीरगञ्जमा लागू गरिएको थियो। र 2082 पुस 18 गतेदेखि चाहिँ नेपालको 8वटै भन्सार कार्यालयमा यो लागू गरिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु है त। ठिक छ, ओके। अब अर्को लेख्नुहोस्। अब अर्को सब टपिकमा नेपालको करदाता सेवा दिने, नेपालको करदाता सेवा दिने, करदाता सेवा दिने, सेवा दिने पहिलो स्थानीय तह बन्यो, पहिलो स्थानीय तह है, पहिलो स्थानीय तह, पहिलो स्थानीय तह अथवा चाहिँ नेपालमा चाहिँ स्थानीय तहबाट के भयो त यो सुरु भयो। पहिलो स्थानीय तह भनेको चाहिँ मोरङको केराबारी गाउँपालिका हो, पहिलो स्थानीय तह बन्यो केराबारी भनेर नै लेख्नुहोस्। यसको बारेमा मैले सरस्वती भनिहाल्छु, केराबारी है। ल, नेपालको करदाता सेवा दिने पहिलो स्थानीय तह कुन बनेको छ? केराबारी स्थानीय तह। अब यो धेरैजना साथीहरूले घोक्नु भएको छ। यसको चाहिँ मेन थिम भनेको के हो र यसै गरी के हो त खासमा यो हैन? पहिलो चाहिँ करदाता सेवा दिने भनेर भन्यो स्थानीय तह हैन, योभन्दा अगाडि कसले दिन्थ्यो भन्ने कुरा धेरैजना साथीहरूलाई लाग्छ। सुन्नुहोस्, खासमा के हो भने साथीहरू, योभन्दा अगाडि करदाता सेवा भनेको चाहिँ आन्तरिक राजस्व कार्यालयले मात्रै दिन्थ्यो अथवा चाहिँ करदाता सेवाका लागि चाहिँ आन्तरिक राजस्व कार्यालयबाट चाहिँ के गर्नुपर्छ त, आन्तरिक राजस्व कार्यालयमा धाइरहनु पर्थ्यो। तर 2082 पुस 9 गतेबाट चाहिँ के गराइयो भने आन्तरिक राजस्व कार्यालयका अतिरिक्त अब स्थानीय तहबाट नै यो चाहिँ करदाता सेवा दिने गरी लागू गरियो। अब यो भइसकेपछि के भयो त, करदाताहरू चाहिँ आन्तरिक राजस्व कार्यालय नै गइराख्न परेन, त्यो लागत, समय, झन्झट बच्यो हैन, त्यही उद्देश्यका साथ हो। अब यसमा चाहिँ हेर्नुहोस् त, कुन स्थानीय तह कहिले है, कहिले सुरु है, कहिले सुरु भयो, अनि यसै गरेर कुन स्थानीय तहबाट सुरु भयो है, कुन स्थानीय तहबाट सुरु भयो, अनि यसै गरेर यसको अवधारणा चाहिँ के हो त, खासमा यसको अवधारणा के हो, अवधारणा के हो र कसले सुरु गरे है, कसले सुरु गरे भनेर पनि सोध्न सक्छ। सुरुमा यसको अवधारणा, यसको कन्सेप्ट भनेको मैले अघि भनिसकेँ साथीहरू, यसको कन्सेप्ट भनेको चाहिँ के हो भने आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा है, आन्तरिक राजस्व कार्यालयबाट, आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा, दिइने सेवा, दिइने सेवा चाहिँ दिइने सेवा स्थानीय तहबाटै दिन सुरु गरेको हो है, स्थानीय तहबाटै, स्थानीय तहबाटै दिने भन्ने कुरा चाहिँ के गरेको, सुरु गरेको। यसको अवधारणा भनेको त्यही हो। पहिला चाहिँ आन्तरिक राजस्व कार्यालयबाट चाहिँ दिइन्थ्यो र अब आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा भनेको चाहिँ है, आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा चाहिँ अब स्थानीय तहबाटै। र यसको उद्देश्य भनेको मैले अघि पनि भनिसकेँ, यसको उद्देश्य भनेको चाहिँ समय, झन्झट, लागत बच्ने भयो नि त करदाताको, लागत, समय, झन्झट है, लागत, समय र झन्झटको चाहिँ के गर्ने त, न्यूनीकरण गर्नका लागि है, न्यूनीकरण, करदाताको चाहिँ लागत पनि बच्यो, समय पनि बच्यो र झन्झट पनि भएन हैन, त्यही न्यूनीकरण गर्नका लागि हो। अनि त्यसै गरेर चाहिँ कसले नेपालको चाहिँ करदाता सेवा स्थानीय तहमा सुरु गर्ने को हो त? त्यति बेलाको चाहिँ तत्कालीन अर्थमन्त्री को थिए? रामेश्वर प्रसाद खनाल हो। रामेश्वर प्रसाद खनाल, रामेश्वर प्रसाद खनाल, रामेश्वर प्रसाद खनालले चाहिँ सुरु गरेका थिए र यिनी चाहिँ तत्कालीन अर्थमन्त्री हुन् है। को हो त? तत्कालीन अर्थमन्त्री है, तत्कालीन अर्थमन्त्री रामेश्वर प्रसाद खनालले के गरेका रहेछन्? सुरु गरेका रहेछन्। अब कहिले सुरु भयो र कहाँदेखि सुरु भयो, कुन स्थानीय तहबाट सुरु भयो त भन्ने कुरा भयो। कहिले सुरु? 2082 पुस 9 देखि, 2082 पुस 9 गतेदेखि, पुस 9 गतेदेखि चाहिँ सुरु भयो नेपालमा चाहिँ करदाता स्थानीय तहमा। अनि कुन स्थानीय तहबाट? केराबारी गाउँपालिका मोरङ जिल्लामा पर्छ यो है। केराबारी गाउँपालिका मोरङ, मोरङ जिल्लाको केराबारी गाउँपालिकाबाट चाहिँ यो सुरु भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अथवा नेपालमा करदाता सेवा दिने पहिलो स्थानीय तह बन्यो केराबारी गाउँपालिका मोरङ जिल्लाको होइन। यो कुरा चाहिँ यस्तो छ साथीहरू है।
Sir, hello.
Okay, यो कुराहरू छ। के छ, आवाज आएन भन्नुभएको छ? आवाज आउनु पर्ने हो त, नआएको हो र। ल, अब अर्को लेख्नुहोस्, भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या, भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या, मुलुकहरूको सङ्ख्या, मुलुकहरूको सङ्ख्या 48बाट 44 पुग्यो है। 48बाट 44 पुग्यो है, 48बाट 44 पुग्यो। भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या 48बाट 44 पुग्यो। योभन्दा अगाडि युनाइटेड नेसन अर्गनाइजेसनमा प्रस्ताव गरेका केही चारवटा मुलुकहरूको चाहिँ युएनले मान्यता दिएन अथवा चाहिँ विश्वमा 44वटा जुन भूपरिवेष्टित मुलुकहरू अहिले वर्तमान रूपमा पुग्यो र पहिला चाहिँ 48वटा थियो। साबिकको 48वटा मध्ये चाहिँ केही जस्तै यो वेस्ट ब्याङ्कक भनेको चाहिँ अहिले इजरायलको कब्जामा छ। अनि यसै गरी यो ट्रान्सनिस्ट्रिया होइन, ट्रान्सनिस्ट्रिया भनेको चाहिँ स्वतन्त्र टापुका रूपमा अठासकले चाहिँ कब्जा गरेको छ। अनि यसै गरेर चाहिँ आर्मेनिया र अजरबैजानले जुन विवादित भूमि हो होइन, यो भूमिहरू छ। हेर्नुहोस् त, अब त्यो चारवटा चाहिँ कुन कुन हुन् त्यो पनि म तपाईँलाई सरसर्ती भनिदिन्छु। र भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या 48बाट 44 पुग्यो अथवा 44 घट्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र अब सन् 2026 को नवीनतम तथ्याङ्क अनुसार, सन् 2026 को नवीनतम तथ्याङ्क अनुसार, नवीनतम तथ्याङ्क अनुसार अब 44वटा यो जुन भूपरिवेष्टित ल्यान्डलक कन्ट्रीहरू छन् जसमध्ये अब एसियाको 12वटा छँदैछ है। भूपरिवेष्टित मुलुकहरू एसियाको कतिवटा? 12वटा होइन। अनि त्यसै गरेर चाहिँ युरोपको पहिला 18वटा थियो, अब 14वटा भयो है। पहिला चाहिँ 18वटा थियो युरोपको पहिला अथवा साबिक चाहिँ 18वटा थियो, 18वटा थियो। अनि यसै गरेर चाहिँ अफ्रिकाको 16वटा है, अफ्रिकाको भूपरिवेष्टित मुलुकहरू 16वटा। अनि उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा 2वटा है, दक्षिण अमेरिकामा 2वटा भूपरिवेष्टित मुलुकहरू भएका छन् होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ 6 7 यसरी 12 11 पो लेख्यो 12 भनेर। एसियामा 12वटा, युरोपमा 14वटा, दक्षिण अमेरिकामा 2टा, अफ्रिकामा 16, 6 7 8 9 10 7 44 होइन त, 14 1 2 3 44। ओके, यो चाहिँ छ अहिलेको अवस्था। अनि यसै गरेर चाहिँ भूपरिवेष्टित मुलुकको मान्यता हराएका चारवटा मुलुकहरू, भूपरिवेष्टित मुलुकको मान्यता नपाएका चारवटा मुलुक, मान्यता नपाएका नपाएका चार मुलुकहरू चाहिँ कुन कुन हुन् त? चारवटा मुलुकहरूले चाहिँ पछिल्लो समय भूपरिवेष्टित मुलुक अथवा ल्यान्डलक कन्ट्रीको चाहिँ मान्यता पाएनन्। त्यो चारवटा मुलुकहरूलाई चाहिँ तपाईँहरूले के भनेर बुझ्नु पर्यो भने एउटा वेस्ट ब्याङ्कक हो, वेस्ट ब्याङ्कक है, एउटा चाहिँ वेस्ट ब्याङ्कक, वेस्ट ब्याङ्कक, वेस्ट ब्याङ्कक यसले चाहिँ मान्यता पाएको छैन किनकि यो चाहिँ इजरायलको कब्जामा छ अहिले, वेस्ट ब्याङ्कक। अनि त्यसै गरेर अर्को भनेको चाहिँ ट्रान्सनिस्ट्रिया, ट्रान्सनिस्ट्रिया है, ट्रान्सनिस्ट्रिया, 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 अर्को चाहिँ ट्रान्सनिस्ट्रियाले पनि अहिले मान्यता पाएको छैन। अनि त्यसै गरेर अर्को भनेको चाहिँ अटसाकले पनि यो चाहिँ मान्यता पाएन। अनि अर्को मान्यता नपाउने मुलुक भनेको चाहिँ यो जुन दक्षिण ओसेटी जर्जियाको जुन भूभाग छ, दक्षिण ओसेटी है, दक्षिण ओसेटी, दक्षिण ओसेटी यो जुन जर्जियाको भूभाग भनेर चाहिँ के गरिएको छ त मान्यता दिएको छैन। मुख्य बुझ्ने भनेको चाहिँ 2026 को नवीनतम तथ्याङ्क अनुसार अहिले भूपरिवेष्टित मुलुकहरू 48बाट घटेर 44वटा पुगेको छ। यो चारवटालाई चाहिँ मान्यता दिएन, भूपरिवेष्टित मुलुकको मान्यता पाएन हैन। यसरी चाहिँ अहिलेको अवस्था एसियामा 12, युरोपमा 14, अफ्रिकामा 16 र दक्षिण अमेरिकामा 2, उत्तर अमेरिका र अस्ट्रेलियामा भूपरिवेष्टित मुलुक छैनन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ हैन त। कुराकानी त्यही हो। ओके, अब यसै गरेर चाहिँ न्युयोर्क सहरले पायो हालसम्मकै कान्छो मेयर है। अमेरिकाको न्युयोर्क सहरले पायो, अमेरिकाको न्युयोर्क सहरले पायो, न्युयोर्क सहरले पायो, सहरले पायो हालसम्मकै कान्छो मेयर, कान्छो मेयर। यो चाहिँ एकदमै चर्चा पाएको विषय हो साथीहरू। कुनै न कुनै इक्जाममा यो मैले सम्भावित प्रश्न मानेको छु यो वर्ष। अमेरिकाको न्युयोर्क सहरमा चाहिँ हालसम्मकै कान्छो मेयर, अनि यसै गरी पहिलोपटक मुस्लिम पनि पाएको छ। योभन्दा अगाडि कुनै पनि मुस्लिम थिएनन् हैन। अब यो के हो भन्ने कुरा मैले तपाईँलाई सरसर्ती भनिदिन्छु। कान्छो मेयर पाएको छ, जसरी काठमाडौँमा चाहिँ मेयर भइसकेपछि बालेन्द्रको चर्चा भयो नि, हो त्यस्तै गरेर अमेरिकाको एकदमै प्रसिद्ध सिटी हैन, अमेरिकाको मुटु मानिने न्युयोर्क सहरमा चाहिँ 34 वर्षीय है जोहरान ममदानी के बनेका छन्, मेयर बनेका छन्। र यो किन चाहिँ चर्चामा भयो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समर्थन गरेका न्युयोर्कका पूर्व गभर्नर हैन एन्ड्रयू कुमो भन्छ, र एन्ड्रयू कुमोलाई नै के गरेका हुन् त, हराएका हुन्। कसले? जोहरान ममदानीले हैन। अब यति मात्रै नभएर उनले चाहिँ बनाएका कीर्तिमानी भनेको चाहिँ एउटा सबैभन्दा कान्छा मेयर न्युयोर्कका, जोमा 34 वर्षीय, अनि यसै गरेर चाहिँ उनी के हुन् त, पहिलो मुस्लिम मेयर पनि हुन्। पहिलो पटक चाहिँ न्युयोर्कमा मुस्लिम मेयर बनेको छन्, त्यो पनि के हो त, यिनी नै हुन् हैन। अनि यो कुरा चाहिँ छ। अब कहिले निर्वाचित भए, अनि यसै गरी को हुन् हैन, पद तथा गोपनीयताको चाहिँ कहिले ग्रहण गरे भनेर तपाईँले पदभार कहिले ग्रहण गरे, यस्ता बेसिक कुराहरू तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् त, अब यसमा चाहिँ को बने है, को बने एकदमै चर्चा पाएको विषय हो साथीहरू, सम्भावित छ, जानिराख्नु होला। को बने त अमेरिकाको न्युयोर्क सहरमा हैन हालसम्मकै कान्छो मेयर बनेका छन् जोहरान ममदानी है, जोहरान ममदानी बनेका छन्, ममदानी है, जोहरान ममदानी। अनि यसै गरी कीर्तिमानी, उनले राखेका कीर्तिमानी भनेको चाहिँ एउटा कान्छो मेयर भइहाल्यो हैन, न्युयोर्कको कान्छो मेयर, न्युयोर्कको है, न्युयोर्कको कान्छो मेयर एउटा कीर्तिमानी यो बनाएका छन्, कान्छो मेयर। र अर्को उनले चाहिँ पहिलो पटक मुस्लिम चाहिँ कम्युनिटीबाट हैन मेयर बनेको, पहिलो न्युयोर्कको मुस्लिम मेयर है, मुस्लिम कम्युनिटीबाट अथवा समुदायबाट चाहिँ मेयर पाएको भनेर भनेको हो हैन, समुदायबाट चाहिँ हैन।
ल ओके, ए छोडिदिनुहोस् न साथीहरू, साउन्ड चाहिँ यहाँ पढ्नु न पहिला। जुमको साथीहरू के फेसबुकमा युट्युबमा के त्यो छोडिदिनु कि यहाँ पढ्नु पढाएको कुरा होइन, पैसा तिरेर पढ्नु भयो, पैसा तिरेर पढेका साथीहरू चाहिँ त ध्यान दिएर पढ्नु न। फेसबुकमा के भयो युट्युबमा के भयो छोडिदिनु त्यो अहिले। ल ओके, 78 असोज 11 बागमती, 78 असोज 24 गण्डकी, 79 भदौ 23 मा चाहिँ कोशी प्रदेश के भएको थियो, साक्षर प्रदेश घोषणा भएको थियो। अनि त्यसै गरेर सुलु भनेको छ सुदूरपश्चिम र लुम्बिनी है। सुदूरपश्चिम र लुम्बिनी चाहिँ 2082 मा साक्षर प्रदेश घोषणा भएका हुन् होइन। 82 असार 12, 2082 असार 12 मा चाहिँ सुदूरपश्चिम चाहिँ भएको हो। र अनि यसै गरी लुम्बिनी भनेको चाहिँ 2082 पुस 13 होइन त, 2082 पुस 13 मा चाहिँ सुदूरपश्चिम, हेर्नुहोस् त, के अरे सरी सुदूरपश्चिम चाहिँ 82 असार 12, 2082 पुस 13 मा लुम्बिनी। र लुम्बिनी भनेको चाहिँ पछिल्लो अथवा पाँचौँ हो है। लुम्बिनी भनेको चाहिँ पछिल्लो अथवा चाहिँ के हो त पाँचौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल कुराकानी यही हो। नेपालमा चाहिँ साक्षर प्रदेशको सङ्ख्या भनेको चाहिँ 5 पुग्यो। पहिलो भनेको चाहिँ बागमती 78 असोज 11, दोस्रो गण्डकी 78 असोज 24, तेस्रो कोशी 79 भदौ 23, अनि अर्को सुदूरपश्चिम 82 असार 12 होइन चौथो, र अर्को भनेको चाहिँ लुम्बिनी 82 पुस 13। यसरी चाहिँ नेपालमा साक्षर प्रदेशको सङ्ख्या 5वटा पुग्यो भन्ने कुरा चाहिँ रहेको छ है त। ल okay, this much for today साथीहरू, आजका लागि यति नै। ल अब अरू भोलि कन्टिन्यू गरौँला साथीहरू, ल है। अरू अब अर्को दिन तपाईँहरूलाई कन्टिन्यू गराउँछु है। अब तपाईँहरूको करिब करिब 2 घन्टा पढायो भने बाँकी रहेको समसामयिक जति छ त्यो हामी सबै पढ्छौँ, अझै समसामयिक पढ्छौँ हामी है त। ल thank you, this much for today है, आजका लागि यति नै।